हरे कृष्ण। आज म हजुरहरू समक्ष हामी सबैले चाहेको, हामी मानवलाई, सम्पूर्ण प्राणीहरूलाई चाहिएको सुख, यो सुख कसरी प्राप्त हुन्छ र सुख के हो, यो कुरालाई लिएर म उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चाैलागाईँ शाम्भवी। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हाम्रा दर्शनशास्त्रहरूमा वर्णन गरिएको छ कि सुख के हो त, सुख के हो त? सुख भन्ने वस्तु हर व्यक्तिले जसरी भए पनि, जुन प्रकारले भए पनि सुख मिलोस्, मलाई कहिले पनि दुःख नआओस्, दुःखको आत्यन्तिक निवृत्ति होस् भन्ने चाहन्छन्। दुःख एकपटक गइसकेपछि कहिले पनि फेरि दुःख फर्केर नआओस्, हर व्यक्तिको चाहना यही हुन्छ। तर सुख, वास्तविक सुख कहाँ छ? त्यो खोज्ने ठाउँ कहाँ हो? हाम्रा दर्शनशास्त्रहरूमा भनिएको छ, सुखमिति च सच्चिदानन्द स्वरूपम ज्ञात्वानन्द रूपा या स्थिति सुखम। यसरी वर्णन गरिएको छ। सुखमिति च सच्चिदानन्द स्वरूपम ज्ञात्वानन्द रूपा या स्थिति सुखम। यो मन्त्रलाई ख्याल गर्नुहोला। सुख नै सच्चिदानन्द स्वरूप हो। भागवतजीको महात्म्यको मङ्गलाचरण, पहिलो मङ्गलाचरणमै भनिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सत चित्त र आनन्द, आनन्द नै सुखको रूप हो। हामीले खोजेको आनन्द हो। आनन्द खोजेको, सुख खोजेको ठाउँ मिलेन। सत, सद्रूप भगवान के हुनुहुन्छ? सद्रूप पनि हुनुहुन्छ, चैतन्य रूप हुनुहुन्छ। चित भनेको चित्त होइन है, चैतन्य प्रकाश भगवान। धेरैजसो हामीले सुनिराख्छौँ चित भनेको चित्त, चित्त भनेको अलग हो, चित्त भनेको चैतन्य हो, प्रकाश हो। र त्यसपछि आनन्द, आनन्द रूप भगवान के रूप हुनुहुन्छ? आनन्द रूपमा हुनुहुन्छ। हामीले खोजेको आनन्द के भनेको छ भने दृष्टान्त दिँदाखेरि जसरी दुधमा नौनी सर्वत्र व्यापक हुन्छ तर आँखाले देख्न सकिँदैन, तर दुधमा सर्वत्र नौनी व्यापक छ तर आँखाले प्रत्यक्ष दर्शन देख्न सकिन्न। त्यस्तै गरी जब त्यो दुधलाई जमाएर दही बनाएर मथन गरिन्छ तब नौनी प्रकट हुन्छ। त्यस्तै गरी आनन्द सर्वत्र व्यापक छ। आनन्दलाई चिन्नको लागि, प्राप्त गर्नको लागि, सुखलाई प्राप्त गर्नको लागि के गर्ने त? यस्तै सत्सङ्ग, दर्शनशास्त्र, भगवानका कथा, लीला, गुणानुवाद, श्रवण, मनन, निधिध्यासन गर्नु भनिएको छ। यी विधिले मात्रै हामीले यो सत के रहेछ, चैतन्य के रहेछ, आनन्द के रहेछ, यो चिन्न सकिन्छ। त्यही भएर यो मन्त्रमा भनेको छ, सुखमिति च सच्चिदानन्द स्वरूपम ज्ञात्वानन्द स्वरूपः या स्थिति सुखम। यति कुरालाई जान्नु पर्यो। जो व्यक्तिले सत चित आनन्द स्वरूप म रहेछु, म आत्मतत्व रहेछु भनेर चिनेर जो त्यसमा स्थित हुन्छ, त्यसमा रहन्छ, त्यसमा बस्दछ, अडिन्छ, त्यो नै सुख हो। सुख खोजेर न धनले सुख मिल्छ, न त सन्तान सन्ततिले नै सुख मिल्दछ। मिल्न त मिल्दछ। मलाई हेर्नुहोस्, सांसारिक भौतिक सुख, भौतिक पदार्थबाट सुख पाइने भए म एउटा उदाहरण दिन्छु। हर व्यक्तिले एसएलसी पास हुन्छ, पास भएको बेलामा जुन सुखको अनुभूति गर्दछ, पहिलो दिन म एसएलसी पास भएँ भन्दा ओहो म एसएलसी पास भएँ, कति खुसी छ, कति सुखी छ। भोलि बेरदेखि त्यो सुख घट्दै जान्छ। हुन त ऊ व्यक्ति सदाको निमित्त एसएलसी पास भएको त हो नि, तर त्यो सुख बिस्तारै घट्दै जान्छ। किन घट्दै गएको त भन्दा त्यो वास्तविक सुख भनेको बाहिरबाट आउने चिज होइन। सुख भनेको आफ्नै स्वरूप हो। जसले सुखलाई प्राप्त गर्न खोज्छ ऊ नै सुखरूप हो। त्यस कारणले सुखलाई खोज्ने होइन, म सुखरूप रहेछु भनेर चिन्नु र त्यसमा स्थित हुनु नै हामीले ब्रह्मबोध आत्मालाई चिन्नु हो। जबसम्म म सुखरूप हुँ भनेर हामीले चिन्न सक्दैनौँ, जहाँ जाउँ, विदेश जाउँ, गाउँमा बसौँ, घरमा बसौँ, संसार प्रपञ्च संसार दौडधुप गरौँ, टन्न पैसा कमाउँ, धन सम्पत्ति जमाउँ, कुल कुटुम्ब सबै खुसी हुन्, यसबाट सुखी छैन। हेर्नुहोस्, सुख हुँदैन। क्षणमा म धनी छु, मसँग सम्पत्ति छ, मसँग परिवार छन्, मेरा कुल कुटुम्ब छन्, मेरा फौज छन्, आफन्त छन्, मेरा टन्न भक्त छन्, यसबाट हामीलाई खुसी हुँदैन। खुसी हुन सिक्ने आफ्नो भित्र अन्तरात्मालाई चिन्नु। सच्चिदानन्द स्वरूपम ज्ञात्वानन्द रूपः या स्थितिः सुखम। यो मन्त्र हर समय हजुरहरूले चिन्तन गरेर म सुखरूप रहेछु, म शरीर होइन, बाहिरी संसार प्रपञ्चबाट सुख खोज्न नचाहने अन्तर्मन, हामी बहिर्मुखी भएको कारणले गर्दा नै सुखलाई चिन्न सकेका छैनौँ। जबसम्म हामीले अन्तर्मनलाई दृढ गरेर अन्तर्मुखी हुन सक्छौँ तब मात्रै हामीले सुखरूप सत चित आनन्द हामीले यो स्वरूपलाई चिनेर हामी त्यसमा स्थित हुन सक्यौँ भने हामीले सुखलाई प्राप्त गर्छौँ। निरतिशय सुख भनिन्छ। जो दुःखको आत्यन्तिक निवृत्ति त्यति बेला हुन्छ जति बेला हामीले सच्चिदानन्द स्वरूप आफ्नो बोध गर्न सक्दछौँ, आफूलाई चिन्न सक्छौँ र त्यसमा स्थित हुन्छौँ। जबसम्म आफूलाई चिनिसकेपछि, सुखरूपलाई चिनिसकेपछि त्यो व्यक्ति हर सुख कुनै परिस्थितिमा पनि त्यो व्यक्ति दुःखी हुँदैन, कुनै पनि कष्टले उसलाई छुँदैन। यो कुरा सत रहेछ, यो चैतन्य रहेछ, यो आत्मा आनन्द स्वरूप रहेछ भनेर चिनिसकेको व्यक्तिले संसारका कुनै पनि दुःखबाट उसलाई छुँदैन। जसले गाली गरोस्, जसैले अगाडि आएर अपमान गरोस्, हर कुराबाट ऊ केही पनि विचलित हुँदैन। यो संसारमा ऊ भुल्दैन। ऊ के भयो त? ब्रह्मविद ब्रह्मैव भवति। जसले ब्रह्मलाई चिन्यो त्यो व्यक्ति के भयो? ब्रह्मै भयो। हरे कृष्ण। मेरा यस्ता प्रवचन हर समय हर दिन मेरो युट्युब च्यानल गार्गी चाौलागाईँ युट्युब च्यानलबाट प्रसारण भइराखेको हुन्छ, लाइभ प्रसारण भएको हुन्छ। हजुरहरूले सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे।